अब हाम्रो टिभी नेपालले दिनेछ तपाईहरूमाझ विभिन्न प्रकारका भिडियोहरू। सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै आउने घन्टीलाई दबाएर हामीले हालेका हरेक भिडियोहरू प्राप्त गर्नुहोला। अब यी स्मार्टफोनमा चल्ने छैन फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप। केही समयपछि नै कतिपय स्मार्टफोनमा फेसबुक, इन्स्टाग्राम तथा मेसेन्जरहरू चल्ने छैनन्। यदि तपाईसँग पनि विन्डोज फोन छ भने मे महिनाबाट त्यसमा सोसल मिडिया सपोर्ट उपलब्ध हुने छैन। यद्यपि थर्ड पार्टी एप वा वेबको प्रयोग गरी विन्डोज फोन प्रयोगकर्ताले सोसल मिडियाको प्रयोग गर्न भने सक्नेछन्। स्मरण रहोस्, विन्डोज स्मार्टफोनको उत्पादन बन्द भइसकेको छ र माइक्रोसफ्टले पनि आफ्ना स्मार्टफोन लन्च गर्न छाडिसकेको छ। पुरा विन्डोज फोनमा त व्हाट्सएपको सपोर्ट पहिलेबाटै बन्द गरिसकेको छ। अब सबै खालका विन्डोज फोनमै व्हाट्सएप सपोर्ट बन्द हुने अनुमान गरिएको छ। माइक्रोसफ्टका अनुसार आगामी डिसेम्बरबाट विन्डोज फोनका लागि सेक्युरिटी अपडेट पनि उपलब्ध हुने छैन। अर्थात् डिसेम्बरपछि विन्डोज फोनको प्रयोग गर्दा भाइरस आक्रमणको खतरा बेहोर्नु पर्नेछ। हालै सोसल साइट रेडिटमा एकजना प्रयोगकर्ताले इन्स्टाग्रामको एउटा सन्देश स्क्रिनसट पोस्ट गरेका छन्, जसमा निकट भविष्यमै विन्डोज फोनमा इन्स्टाग्राम उपलब्ध नहुने उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, 30 अप्रेलदेखि विन्डोज फोनमा इन्स्टाग्राम उपलब्ध हुने छैन। यद्यपि वेब ब्राउजरबाट भने इन्स्टाग्रामको प्रयोग गर्न सजिलै सकिनेछ। विन्डोज फोनको अन्त्य 2017 देखि नै भएको हो। चर्चित एप डेभलपर्सहरूले पनि विन्डोज फोनमा एप सपोर्ट बन्द गरिसकेका छन्। अब विन्डोज फोनमा एप सपोर्ट बन्द गर्ने पालो फेसबुकको आएको छ। स्मरण रहोस्, अहिले पनि माइक्रोसफ्ट स्टोरमा फेसबुक मेसेन्जर तथा इन्स्टाग्राम सबैभन्दा चर्चित एपको रूपमा रहेका छन्। त्यसैले अब यी विन्डोज स्मार्टफोनहरूमा फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, मेसेन्जर चल्ने छैनन् र यो फोनमा फेसबुक, इन्स्टाग्राम, मेसेन्जर चलाउनको लागि चाहिँ तपाईहरूले यो फोन युज नगर्दा धेरै राम्रो हुन्छ र नगर्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई हामीले ताजा खबर प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु।